सिन्कान्सेन ट्रेन अन्तर्गत हाकाता जाँदै गर्दा बाटोमा लिएको सिन्कान्सेनबाट लिएको दृश्य हो। एकदमै खुलेको आकाश, तीव्र गतिमा गुडेको ट्रेन अनि परम्परागत बस्ती सँगसँगै आधुनिक सहर र सभ्यता, यो सबै कुराको सङ्गम यो दृश्यमा देख्न सक्छौँ। ट्रेन अब केही बेरमा नागोया पुग्छ। हामी चाहिँ ओसाकाको लागि जाँदैछौँ। सबैतिर खेतीपातीको लागि पानीको व्यवस्था गर्नको लागि नहरको व्यवस्था, सिँचाइ लगायतका दृश्यहरू पनि हामीले भिडियोमा भर्खर देख्यौँ। नजिकै पहाड छ, घना जङ्गलहरू छ अनि बस्ती क्षेत्र पनि छ। सबै कुरालाई एकसाथ मिलाएर राखेको छ जापानले। तोयोसी भन्ने ठाउँमा रहेछौँ हामी अहिले। अहिले हामी ओत्सुका क्षेत्रमा रहेछौँ। गुगल म्याप अनुसार कि होइन, सरी होइन रहेछौँ हामी। निसिगाकामी भन्ने रहेछ। टोकाइडो सिन्कान्सेन ट्रेनमा हामी गइराखेका छौँ। योभन्दा केही अगाडि चाहिँ सुकामाए भन्ने छ, त्यहीँ छौँ हामी अहिले। गामोगारिसाको किन्डर गार्डन एरिया छ, यो पनि पार गऱ्यौँ हामीले। र हामी निसियामा, हिगासिगाता, गोन्जेन, कोमेदास कफी, सिन्धिन, मिदोरी नर्सरी, मिचुदा, माइनो लगायतका क्षेत्रहरू पार गर्दै अगाडि बढिराखेका छौँ। पारिपट्टि केही पर अलिकति पहाडी एरिया छ। पहाडी एरियामा पुरै जङ्गलहरू छन् अनि तल्लो भागमा बस्ती छ। एकदमै सुव्यवस्थित तरिकाको यो सहर। एकदमै लोभलाग्दो दृश्य चाहिँ के हो भने एकै मिनट वा केही पर मात्र जङ्गल छ र सँगै बस्ती, दुवै ठाउँ दुवै कुरालाई एकदमै व्यवस्थित तरिकाले मिलाएर राखेको देख्न सक्छ। अहिले चाहिँ हामी सुरुङ मार्गमा भित्र प्रवेश गरेका छौँ। सुरुङ मार्ग केही लामो छ। सिन्कान्सेन ट्रेन भएको हुनाले सुरुङ मार्ग भाग धेरै भए पनि छिटो पार गर्छ। बस्तीहरू देख्न सक्छौँ हामी, एकदम परम्परागत बस्ती, तस्बिरहरूमा देख्ने गरेका जस्तै कस्तो सुन्दर बस्ती एरिया छ।
एरिया भएकाले पनि हुनसक्छ, एकदम सुव्यवस्थित रहेछ। ठ्याक्क बस्ती एरिया पार गर्ने बित्तिकै फेरि खेती एरिया। हामी अहिले हिगासिनो सिमोदा क्षेत्रमा चाहिँ अगाडि बढिराखेका छौँ। सिरो हिगासी, कानिनोकिदा, नागानो पार्क, नागानो श्राइन, नागानो मन्दिरको भाग अगाडिपट्टि आइपुगेका छौँ हामी। ठ्याक्क जङ्गल एरिया, ठ्याक्क अर्को सिन्कान्सेन ट्रेन आइपुग्यो। ठ्याक्क नागानो मन्दिर आइपुग्ने बेलामा चाहिँ ठ्याक्क अर्को ट्रेन आएर छेकियो। टाउन प्लानिङ एरिया जस्तै खेतीहरूको प्लानिङ एरिया रहेछ। केही पर अलिक बजार क्षेत्र जस्तो ठुला ठुला भवनहरू, अलि वल्लो भागमा बस्ती एरिया, अनि फेरि केही पर खेतीपाती एरिया, सबै कुरा व्यवस्थित र ठाउँहरू छुट्याएर निर्धारण गरिएको, आवासीय क्षेत्र छुट्टै। यो जापान नागोया क्षेत्र पुग्दै गर्दाखेरिमा मोबाइलमा कैद गरिएको भिडियो तपाईँहरूमाझ राख्नका लागि क्यामेरामा कैद गरेँ। यो कैद गरिएको मिति चाहिँ 2021, सन् 2021 जुलाई 18 तारिक दिनको ठिक 2 बजेको छ अहिले,
ご案内いたします。ただいま途中の三河安城駅を時刻通りに通過いたしました。次の名古屋駅 ま でおよそ9分です。
1 बजेर 59 मिनट 2 बज्न लाग्यो।
お降りのお客様、お忘れ物なさい ませんよう、ご支度をしてお待ちください。This train has passed Mikawa-Anjo on time. We will be arriving at Nagoya in 9 minutes.
आज आकाश एकदमै खुलेको भएर होला उज्यालो चहकिलो देखिन्छ, तर खुलेको आकाशको केही पल्लो पल्लो भागहरूमा चाहिँ बादलहरू धेरै देख्न सकिन्छ। सम्भवतः पानी पार्ने बादलहरू, केही कालो कालो खैरो बादलहरू देखिन्छ। यो आकाशे पुल ठुलो ठुलो जुन देखिराखेका छौँ हामीले, रेल कुद्ने भागहरू अनि गाडी कुद्ने भागहरूका लागि निर्माण गरिएका हुन्। हामी जुन ट्रेनमा अगाडि बढिराखेका छौँ, सिन्कान्सेन ट्रेन चल्ने भागको अधिकांश पार्ट यस्तै आकाशे पुलहरूमा पुल हुँदै कुद्छन्, किनभने जमिनको मात्रा बढ्दै जमिनलाई भू उपयोगलाई उच्चतम बनाउन र सवारी आवागमनमा पनि अवरोध नपुर्याउनको लागि चाहिँ सिन्कान्सेन ट्रेनलाई चाहिँ अधिकांश भागमा आकाशे पुल बनाएर या भनौँ अग्लो भागमा जहाँ कि तल्लो भागहरूबाट अन्य गाडी, सवारी साधन, मानव वा जनावरहरू यात्रा गर्न पार गर्न सकुन् भनेर बनाइएको हुन्छ। एउटा यो होर्डिङ बोर्ड नेपालमा पनि चितवन लगायतका ठाउँहरूबाट काठमाडौँ आउँदै गर्दा, आफ्नो घरबाट नुवाकोटबाट काठमाडौँ आउँदै गर्दाखेरि पनि बाटोमा राखिएको ठुला होर्डिङ बोर्डहरूकै झल्को दिने गरी देखियो भर्खरै। सुजुकीको सोरुम रहेछ गाडीको, भर्खरै पार भयो हामी। थोरै अघि बढेपछि चाहिँ समुद्र त होइन तर पानी जमेको जस्तो नहरको क्षेत्र चाहिँ आउँछ थोरै अगाडि। त्यही भाग नजिकै छौँ हामी। ठिक्क एकदम पुराना घरहरू जस्तो थुम्का एरिया, बगैँचा जस्तै लाग्ने गरी सजाइएको रुख एरियाहरू। अघि नहर जस्तो देखिएको भाग यही हो। क्यामेराबाट चाहिँ नदेखिँदो रहेछ, ठिक्क छेकिने रहेछ। मैले बोलिरहेर अलि अर्को भागबाट हेर्दा चाहिँ नहरहरू लगायतका सबै भागहरू देखिन्छ। यिनै दृश्यहरू राखेँ। यो यात्रा गरिरहँदाखेरि यात्रा रूपमा अगाडि बढिरहँदाखेरिमा यो दृश्यहरू पनि देखुन् वा युट्युबमा राख्न पाएँ भने धेरै व्यक्तिहरूका लागि जापानको यात्रामा रेल ट्रेनमा, बुलेट ट्रेनमा यात्रा गर्दा कस्ता दृश्यहरू देख्न पाइन्छ भन्ने कुरा चाहिँ तिनीहरूको सम्झनामा रहोस् भन्नका लागि खिचेको हो। मलाई आशा र विश्वास छ धेरै उपयोगी नभए पनि थोरै जानकारीमूलक चाहिँ हुनेछ। इकिगामी आइम्याक्सको सोरुम रहेछ। यिनै जानकारीसहित यो भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईँ सबैको समय शुभ रहोस्। शुभ समय। यो सानो स्वरले बोल्नुको कारण चाहिँ यहाँ ट्रेनहरूमा जापानमा बोल्ने कल्चर छैन, फोनमा नै कुरा गर्ने पनि चलन छैन। मैले यो सानो स्वरले बोलिरहनुको कारण चाहिँ मसँग बसेको अरू व्यक्तिले पनि सुन्नु भएको छैन, किनभने मैले क्यामेराको र साउन्डको भागहरूलाई मुख जोडेर बोलेको छु, एकदमै सानो सानो। यसलाई तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने अपेक्षा लिँदै भिडियो यहीँ अन्त्य गर्छु। सबैको समय शुभ रहोस्। नमस्कार।